योग भनेको के हो? योग मानव स्वास्थ्यका लागि किन आवश्यक छ सर? यो कुरा बताइदिनुहोस् न।
योग भनेको खासमा शरीर, मन र आत्मा, शरीर मन र आत्मालाई, ती आत्माको जोडलाई नै हामीले योग भन्छौँ र आत्मा र परमात्माको जोड पनि योग हो। र मैले चाहिँ के भन्छु भने योग भनेको एउटा चाहिँ इमान्दार मान्छेलाई नैतिकवान बनाउने एउटा चाहिँ शिक्षा हो। र योग वास्तवमा मानव शरीरमा अति नै आवश्यक छ। अहिले चाहिँ विश्वमा नै योगको चाहिँ प्रचलन छ, तर परापूर्वकालमा एक योगको आफ्नै किसिमको इतिहास पनि छ। परापूर्वकालमा योग चाहिँ वैदिक किसिमले चाहिँ योग सञ्चालन भएको पाइन्छ। अब महाभारत कालमा पनि योगको कुराहरू चलेको अवस्था देखिन्छ। त्यो हुँदाहुँदै अहिलेको दर्शन, पूर्वीय दर्शनपछि आएर योगको खासमा यो अष्टाङ्ग योगका कुराहरू जब जोडियो र योगसँग आयुर्वेदलाई जब जोडिन्छ, त्यो पछि चाहिँ योग चाहिँ बृहत हुँदै महर्षि पतञ्जलि बाट योग चाहिँ व्याप्त भएर अहिले चाहिँ खासमा चाहिँ हिन्दू राज्यहरू नेपाल, भारत, श्रीलङ्का जस्तो देशहरूमा चाहिँ विशेष त धेरै मनाइन्छ योगलाई र अहिले चाहिँ विश्वका धेरै देशहरूमा चाहिँ योग अपनाइन थालेको छ। र खासमा योग त जीवन जिउने एउटा कला पनि हो हजुर,
जीवन जिउने कला।
जीवन जिउने कला पनि हो।
अनि यो अहिले मानव स्वास्थ्यका लागि यो कति आवश्यक छ सर? पछिल्लो समयमा अहिले भनौँ न यो मानव स्वास्थ्यका लागि योग चाहिँ कति फाइदाजनक छ, यो कुरा पनि बताइदिनुहोस् न।
होइन, मानव स्वास्थ्यको लागि योग त अति नै अति नै उपयोगी चिज हो, किनभने शारीरिक र मानसिक दुईटै रोगको लागि योग चाहिँ अति आवश्यक छ। अब अहिले शारीरिक रोगको कुरा गर्नुहुन्छ भने 20-25 वर्षका भर्खरका बच्चाहरूलाई चाहिँ डायबिटिज भइराखेको छ है, सुगर भइराखेको छ, प्रेसर भइराखेको छ, कोलेस्ट्रोल भइराखेको छ होइन। यो खानपिन रहनसहन नमिल्दाखेरि अनि जीवनशैलीगत कारणले गर्दाखेरि अहिले नसर्ने रोगको प्रकोप चाहिँ विश्वमा नै बढिराखेको अवस्था छ। त्यो कारणले नसर्ने रोगबाट यदि विश्वलाई जोगाउनु छ र विश्वलाई चाहिँ यो औषधि उपचारमा जाने ठुलो धनराशिबाट यदि बचाउनु छ भने त्यसको लागि चाहिँ आवश्यक चिज भनेको दिनचर्या, रात्रिचर्या लगायतका हाम्रा चाहिँ यो योग साधना लगायतका कुराहरूले हामी यसमा लाग्यौँ भने नसर्ने रोगबाट बचाउन सकिन्छ। र अर्को कुरा चाहिँ अब मानसिक रोगको कुरा आउँछ। अब प्रत्येक 100 जनामा 5 जनालाई केही न केही मानसिक रोग देखिन्छ। अहिले काहीँ न काहीँ डिप्रेसनको समस्या छन्, एन्जाइटीको समस्या छन्। त्यो चिजबाट बच्नको लागि पनि योग चाहिँ अति नै आवश्यक देखिन्छ। त्यो योग चाहिँ आवश्यक छ।
पछिल्लो समय योग चाहिँ मानव स्वास्थ्यका लागि यति आवश्यक छ होइन सर? अब अन्तमा यतिखेर यो भिडियो हेरिरहनुभएका, तपाईँलाई हेरिरहनुभएका श्रोता दर्शकलाई तपाईँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अछामको कार्यालय प्रमुख हुनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ सर आज विशेष गरी योग दिवसको अवसरमा?
सर्वप्रथम त म उहाँहरू सबैलाई चाहिँ दुई हात जोडेर नमन गर्छु, नमस्कार गर्छु सबैलाई। र म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अछामको कार्यालय प्रमुखको हैसियतले सर्वप्रथम म 10औं योग दिवसको सबैलाई शुभकामना पनि दिन चाहन्छु र माघे सङ्क्रान्तिको पनि सबैलाई शुभकामना दिन चाहन्छु। र म एउटा कुरा के भन्छु भने अछाम जिल्लामा म विगत 3 वर्षदेखि यता आएको 3 वर्ष भयो। अहिले अछाम जिल्लामा हामीले नियमित योग जोडिराखेका छौँ र हाम्रो यहाँ चाहिँ निःशुल्क ओपिडी छ, सेवा छ, निःशुल्क चाहिँ हाम्रो प्रयोगशाला छ, निःशुल्क पञ्चकर्म सेवा छ, अनि त्यसपछि हाम्रो थेरापीहरू निःशुल्क छ। हामीसँग सबै किसिमको सेवा छ। यहाँहरू सबैले चाहिँ हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ सेवा लिन आउनुहोला। र म अर्को कुरा के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, दैनिक योगलाई चाहिँ अपनाउनुहोस्, आयुर्वेद उपचार पद्धतिलाई चाहिँ अपनाउनुहोस् र कुनै किसिमको चाहिँ यहाँहरूलाई चाहिँ जिल्लामा कुनै किसिमको समस्या भयो भने हाम्रो 10वटै पालिकामा कुनै न कुनै माध्यमबाट हामी चाहिँ आयुर्वेदलाई चाहिँ हामीले 10वटा पालिकासम्म जोडिसकेका छौँ र योगको कुरामा जोड्नुहुन्छ भने हाम्रो योग हल छ, नियमित योगको कार्यक्रम भइराखेको छ, पालिका पालिकामा पनि हामीले योग गरिराखेका छौँ। र काहीँ कतै हजुरहरूलाई आयुर्वेद र योगसँग कुनै सेवा लिनुपर्ने आवश्यकता देखियो भने हामीलाई सम्झनुहोला, हामीलाई माया गर्नुहोला, आउनुहोला, हामी सेवा दिन सधैँ नै तत्पर रहनेछौँ, यही नै भन्न चाहन्छु।